So hello everyone, back to my channel. फेरि पनि शुभमले नयाँ नयाँ भिडियो लिएर आइसकेको छ। होप सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम fit and fine, all good होइन छु होइन। अनि अहिले चाहिँ म चक्कीपारामा आज चाहिँ घरको भ्लग आउने भएको छ। सबैजना खुसी हुनु। चक्कीपारामा बाख्रा छ है, यहाँ चाहिँ बाख्रा छ, सानो बाख्रा छ यहाँ ट्याक्क पारामा। ओइ म्या भन्दै, म्या भन्, ए भन्। होइन कि अर्को ठुलोले भन्छ कि ठुलो ऊ भन गच्चै केटा बाख्राहरू अब यतातिर होइन ट्याक्क अब यस्तो यस्तो अलिकति यस्तोतिर त बाख्राहरू भैँसीहरू सबैतिर पहिला पहिला त है गाउँमा मात्रै पालिन्थ्यो अनि सहरहरूमा पाल्थेन। हुन त यो पनि कहाँको सहर हो, तस्खाको सहर हो होइन। ए यतातिर पनि सबै पाल्छन् कि भैँसी, राँगो, पाडो, बाख्रा, कुखुरा होइन, बुङ्गुर सुँगुर सबै पाले हुन्छ क्या यतातिर। चौकीपारामा म जान लागेको, यस्तो घाममा कता जान लागेको, डेस्टिनेसन मलाई थाहा छैन, कता जाँदैछु म, डेस्टिनेसन थाहा छैन होइन। अब बाटोको भ्यू हेर्दै यस्तो दामी हेर्दै बस्नु हो, किनकि अब यतातिर नि राम्रो राम्रो भ्यूहरू छ होइन। धानबारीहरू रोप्न के अरे फलिसकेको छ, फली त्यो बिउहरू अलिअलि आइसकेको छ। यतापट्टिको चाहिँ आएको छैन अलिकति, यहाँको चाहिँ धानहरू फलिसकेको छ अवस्था होइन। तर घाम चाहिँ साह्रै के त्यो औडे घाम के फेरि होइन। मैले चाहिँ आफ्नो फेस देखाएर किन नबोलेको भन्दाखेरि तपाईँहरूलाई पनि मेरो फेस कति देखाउनु त नि। यता ब्याकग्राउन्ड हेर्नु, अगाडिको धानबारीको सिनहरू हेर्नु, यस्तो दामी दामी छ। अनि त्यही भएर चाहिँ मैले तपाईँलाई देखाइदिएको। हेर्नु न यहाँ चौकीपारामा छ कि फल्न लागिरहेको छ कि होइन, ट्याक्क ए यस्तो फल्न लागिरहेको छ कि फलिरहेछ। अब फल्दै जान्छ फल्दै जान्छ, अब पछि पछि होला है। अब लगभग अहिले साउन भदौ असोज होइन, असोजको आज 9 गते भइहाल्यो। अब कति गतेसम्म यो फल्छ होला नि अब चौकीपारामा। ट्याक्क ट्याक्क है त केटा हो, यता घर बन्दैछ होइन। अब म विराजकै घरतिर जान्छु होला डेस्टिनेसन, किनकि अब त्यहीँनिर बस्छु। यसो हुन्छ नि अब राइडहरू जाम भन्दाखेरि पनि अलिकति पैसा नि छैन, अनि र हामीसित साधन पनि छैन कि, साधन भयो भने चाहिँ अलिकति मजा पनि आउँछ नि त। अनि त्यही भएर अनि साधन छैन, अनि साधन भए पनि पैसा छैन कि, पैसा छ साधन छैन, साधन छ पैसा हुन्न क्या, फेरि त्यस्तो सिचुएसन छ नि त हामीसित होइन। चौकीपारामा यता यो बोटमा त फेरि आँप त फेरि बवाल फल्छ, बवाल फल्छ। यो चाहिँ हाम्रो चर्च है, चर्च हो यो चाहिँ। जो जो आउन चाहनुहुन्छ आउनु होला। काँडाघारी टोल विकास बसन्त चोकबाट तपाईँ सिधा आउनुभयो भने यो देख्नुहुन्छ। यहाँ चाहिँ जति जो पनि आउन पाउनुहुन्छ चर्चमा, यस्तो हुँदैन। तर यतातिरको मौसमहरू पनि बवाल बवाल छ कि, भ्यूहरू पनि। म अझै डाँडाकालिकाको मैले भ्लगै हालेँ होइन, भ्लग हाल्यो भने यस्तो बवाल आउँछ। एक दिन जाने भनेको चढ्न सकिन्न कि फेरि, त्यत्रो भरिङ हुन्छ। अनि केबल कार छ, तर केबल कार अलिक फुटालिदिइरहेको छ कि, अनि असदी पापीहरूले। अनि त्यही भएर चाहिँ अब म डाइरेक्ट लोकेसनमा गएर भेट्छु है त। म चाहिँ विराज घर आएको थिएँ, अनि सुतिरहेको रहेछ कि, त्यही भएर के डिस्टर्ब गर्ने भनेर चाहिँ अनि निस्केको। फेरि म अब यस्तो घाम छ, चर्किने घाम, आमा फर्स्टै चर्किने घाम छ। अब घर जान पर्ने हुन्छ। अब कति समथिङ कति लगभग 4 बजीसम्म मैले भिडियो हाल्नुपर्छ होइन, 4 बजे। र अहिले बजेको छ 15 भनेको 3:25 भइसकेको छ क्या अहिलेको तत्काल टाइम। र मैले चाहिँ अहिले भिडियो पनि लामो बनाएको छैन, ल बल्ल 2 मिनटको बनाएँ भनेपछि मैले कसरी मेन्टेन गर्नु। म अब यस्तो दिनभरि घाम हुन्छ होइन, घाम भन्दा पनि अलिकति राम्रो त्यो पाउँदिनँ कि साथीभाइहरूसित अलिकति बसेर चाहिँ अलिकति राम्रो खाले हालौँ भन्दाखेरि कोही सुते खान्, कोही कता खान्, कोही कता खान्, त्यही भएर चाहिँ आफू एक्लो हुनुपर्छ कि। अब बाटो, यही बाटो पनि है जति हेरे त्यति हेरौँ हेरौँ जस्तो लाग्छ गाइजहरूलाई। अब चौकीमा म भ्लग गर्दै अब घरतिर जान्छु। समथिङ कतिको हुन्छ अब मलाई पनि थाहा छैन कति मिनटको हुन्छ। अनि त्यहाँको त्यहाँ गीत बजिरहेछ मस्त, तर घाम चाहिँ लास्टै लास्टै औडै छ कि हामी, यति औडा घाम छ कि आम्मामामा पोल्ने भत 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 पोलिन्छ क्या। अब त्यहाँ खाजा पनि के लिने यार, भोक लाग्छ क्या। अब भोक मान्छेलाई मर्ने भोक लाग्छ यार। अब घरमा गएर जाऊँ भन्दाखेरि अब खाजा खाने एउटा अन्डा छन्, अब त्यही अन्डा अब अन्डा अब के खाने भन्ने कुरो हुन्छ। फेरि बेलुका अन्डा नभए अब प्रोटिन त खानु परिन्छ क्यारे। अब अलिअलि डाइट गर्न थालिकन, अलिअलि डाइट गर्न थालिकन मेरो कि लाटोमा अब भइसक्यो। त्यही भएर अब ब्रेड लानु पऱ्यो यसो त्यहाँ। अब त्यही त नि अब क्रेडिटै हो, अब चल्ने क्रेडिटै हो होइन, उधारो कारोबार। अब त्यही गर्नु पऱ्यो। त्यहाँनिर आन्टीकोमा गएर एउटा ब्रेड लैजानु पऱ्यो के अरे। अनि ब्रेड लगेपछि अब घर लगेर प्यानमा तताएर एउटा अन्डा बनाएपछि अनि खाजा टर्यो भन्ने कुरो बुझिँदैन, बुझ्छौ क्या, बुझ्न पऱ्यो क्या हजुरहरूले। अब त्यही कति बजीतिर खान्छ, अब मैले 4 बजेपछि खाइन्छ के अरे खाजा पनि, किनकि 3 अब 4 बजेसम्म त मैले भिडियो एडिट गर्नै परिन्छ के अरे, भिडियोहरू एडिट गर्न पर्यो। अनि त्यही भएर अङ्कलहरू ट्याक्क अब सबैको अब 4 बज्न लाग्यो नि त, अनि कामबाट निस्किन लागिसकेको छ। अनि बहिनीहरू पनि अब कता जान लाग्यो, बहिनीहरूलाई पनि सोध्छु यसो। अब धेरै मान्छेले अरूहरू बोलेकोमै हाल्नु भने कता जान लाग्यो
बजार जान लाग्यो।
हजुर?
हेलो नमस्ते, मेरो दाइलाई सबैले सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, धेरै धेरै माया छ।
त्यही हो गाइस, अब धेरै फ्यान फलोवर्स भएपछि अब यस्तै हुन्छ, धेरै ऊ बोलेन नि त, किनकि अब बजार जान हजुर आउँछ, अब बजार जान यो अब 4 बजे सुगम सुनार छ च्यानल, हेर न चौकीबाङमा च्यानल त पहिलाको यिनीहरू पहिला चाहिँ टल्के भ्लग थियो, अनि टल्के भ्लगमा चाहिँ सब्सक्राइब भइसकेको छ, तर अहिले चाहिँ नयाँ च्यानल छ नि त, खासै मान्छेहरूलाई चाहिँ थाहा छैन नि त। बल्ल अहिले समथिङ कतिजनालाई थाहा भयो। मेरो सब्सक्राइबर कम छ कि गाइज, सब्सक्राइबर बढाइदिनु पऱ्यो कि गाइजहरू, सब्सक्राइबर इन्क्रिज गर्नु पऱ्यो क्या गाइज, सब्सक्राइब इन्क्रिज गर्नु पऱ्यो क्या गाइजहरू। मैले यस्तो दामी दामी तपाईँहरूले मुकबाङ भन्ने बित्तिकै मैले मुकबाङको भिडियो ल्याए हुन्छु होइन, तर यत्तिको त नगरिदिउँ न है गाइजहरू। मुकबाङ भनेपछि मैले मुकबाङको भिडियो ल्याइदिन्छु, यो भनेपछि तपाईँहरूले होइन जे भने मैले त्यही भिडियो ल्याइरहेको हुन्छ कि होइन, अनि त्यही भिडियो ल्याइरहेको हुन्छ। अहिले मलाई फेरि लास्टै कालो देखिसक्नु भयो होला, किनकि अब घाम लाग्छ अरे, अनि घाम लागेपछि अनि कालो त हुने नै भयो, ट्याक्क रिजन छ, सुन्दैन क्या। यो हाम्रो सिग्नल जिब्रो पड्काउने सिग्नल देखेपछि यो कुकुर जहिले भुकेको हुन्छ, जहिले जहिले भुकेर वाक्क दिक्क भएको छ यार, लाटै हरामी खाने यार कुकुर। त्यहाँ ट्याक्क यहाँ पनि अब गेट हाल्न लाग्छन्, अब कसरी छिर्ने भन्ने कुरो हुन्छ। अब त्यहाँनिर एउटा ब्रेड लैजाउँला उधारोमा, अब छ कि छैन भन्ने फेरि त्यो पनि कुरो हुन्छ क्या, फेरि साह्रै नै अति भइछ क्या। अब मन यही हो पसल के अरे, अब पसल खुल्ला भइछ देखिहाल्नु हो ट्याक्क घरमा। ब्रेड लिइसकेको छु मैले सेकीपामा, देख्नै सक्नुहुन्छ। अब यसलाई लाने ट्याक्क प्यानमा हाल्ने, अनि प्यानमा हालेर तताएर अन्डासित खाने बेस्ट हुन्छ। अन्डा प्लस पाउरोटी कम्बिनेसन एकचोटि ट्राई गर्नु कम्बिनेसन तपाईँहरूले। गर्मी भइसकेको छ, वहाँबाट आउँदाखेरि चौकीबारमा अब यस्तो यस्तो यो के अरे भैँसीको लागि चाहिँ परालहरू सुकाउनु पर्ने हुन्छ कि। अब यही धानबाट निस्किन्छ नि त पराल भने पनि, यसबाट कति धेरै फाइदा हुन्छ।
अब यसो ट्याक्क भैँसी यहाँ, अनि यो फेरि गोबर। तर गाइजहरू अब दसैँ आयो होइन, दसैँ आयो, अब साथीहरू पनि कोही कता हुन्छ कोही कता हुन्छ। पहिलाको जस्तो छैन कि दसैँ पनि पहिला चाहिँ होइन, दसैँ आयो भनेपछि केटाहरू मिल्ने होइन, पिङ खेल्ने, अनि हुन्छ नि अलिअलि रमाइलो गर्ने, तास खेल्ने, त्यस्तो अब जिन्दगी गइसकेको छ। किनकि अब भ्याइन्न नि त, अब हामी त अब यो चाहिँ कामतिर जानु पऱ्यो, अब त्यो गर्नुपर्छ। अब केटाहरूसित टाइम हुँदैन, केटाहरू पनि अब घरतिर हुन्छ, केही काम गरेर हुन्छ। अब त्यस्तो जिन्दगी गइसकेको छ। अब त्यस्तो जिन्दगी फेरि पनि अब अर्को जुनीमा आउँछ होला जस्तो लाग्छ, किनकि अर्को जुनी आउनु हो कि होइन थाहा छैन। त्यही हो गाइस, अब धेरै कुरो नगरौँ। सो आजको लागि चाहिँ मैले यति नै भन्दै मेरो 100-200 शब्द हजुरहरूलाई मैले यहीँ टुङ्गाएको छु। प्लिज जतिजना नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै है त गाइस,